नेपालीहरूको महान चाड दशैं, तिहार र छठलाई लक्षित गर्दै व्यापारीले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा उपभोक्ताको भिड लागेको छ। बाहिरी बजारको तुलनामा उपभोग्य सामग्री केही सस्तो मूल्यमा पाइने भएपछि सुपथ मूल्य पसलमा गत वर्षभन्दा यस वर्ष उपभोक्ताको भिड बढेको हो। विगतभन्दा केही समय अगाडि नै खोलिएका सुपथ मूल्य पसलले उपभोक्तालाई राहत मिलेको छ। सस्तो बजार तिहारसम्म सञ्चालन गरिने विक्रेताको भनाइ छ। यसरी चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका पसलमा ग्राहकलाई सुलभ मूल्यमा सामान उपलब्ध गराइने गरेको व्यापारीको भनाइ छ। आफूले अन्य बजार भाउभन्दा सुपथ मूल्यमा सामान बिक्री गरेको बताउँछन् यी व्यापारी।
कस्टमर नठगिउन् र उनीहरूलाई उनीहरूको पैसाको भ्यालु अनुसार सामानहरू दिउँ, डेलिभरी गरौँ, सिधै कस्टमरको हातमा चाहिँ सस्तो होस् बजारको रेन्जभन्दा भन्ने हिसाबले। यो भनेको जुत्तामा 260, 360, 460, 560, 960 र 1260 हाइएस्टमा त्यो किसिमको छ। ब्रान्ड छ, तपाईँ हेर्नुहोस्, एक्सिस यो एउटा ब्रान्ड हो, नाइक यो अर्को ब्रान्ड हो, एडिडास यो अर्को ब्रान्ड हो। फर्स्ट कपीहरू आउँछ, त्यस अनुसारको फर्स्ट वाक भयो, अरू अरू त्यस्तै त्यो किसिमको हामीले राख्ने गरेको छ। सेरमा त्यस्तै 360देखि लिएर 560सम्मको छ।
सस्तो बजारमा भेस्ट 200 देखि 500 सम्म, जिन्स प्यान्ट 400 देखि 800 सम्म, साथै जुत्ता 260 देखि 1260 रुपैयाँसम्ममा पाइने विक्रेताहरू बताउँछन्। दशैंको समयमा ग्राहकको बढी भिड लाग्ने तथा सुपथ मूल्यमा सामान पाइने हुँदा सामान छिट्टै सकिने गरेको एक व्यापारीले बताए।
अहिले स्पेसली बच्चाको आइटमहरू छ, किनभने दसैँको यो दसैँ फेस्टिभल भएर चाहिँ नि बच्चाको धेरै डिमान्ड हुन्छ, बच्चाहरूको त्यही आइटम चाहिँ हामीले राख्ने गरेको छौँ। हाम्रो फ्रेस स्टक राख्छौँ हामी, जति पनि राख्छौँ हामीले त्यो पुरानो स्टकहरू ल्याएर राख्ने, हाम्रो फ्रेस स्टकै हुन्छ सबै। यो सबै बच्चाको दिइरहेको आइटमहरू सबै फ्रेस स्टक हो। हाम्रो यस ठाउँमा चाहिँ कस्तो भने मार्केटभन्दा अलिक कम प्राइसमा दिने गरेको छौँ हामीले। त अरू ठाउँभन्दा यो दसैँको अवसर पारेर चाहिँ के सुपथ मूल्यमा चाहिँ दिइरहेको छौँ, प्राइसहरू चाहिँ कम सेल्स।
यसरी आम उपभोक्तालाई ध्यानमा राखेर सञ्चालन गरिएको सुपथ बजारले चाडपर्वमा हुने मूल्यवृद्धि र कालोबजारी रोक्नका लागि ठूलो टेवा पुग्ने देखिन्छ। चाडपर्वको समयका अलावा अन्य सामानमा पनि महँगीले उपभोक्ताले हैरानी खेप्नुपर्ने बाध्यता छ। त्यसैले यस्ता पसललाई 12 महिना सञ्चालन गर्न सके उपभोक्ताले केही हदसम्म भए पनि राहत महसुस गर्न सक्ने थिए। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।